Hey guys, welcome back. अनि तपाईहरुको दशैं कस्तो भएको? दशैंहरू राम्रोसँग मनाउनु भयो होला हैन? एकदम राम्रोसँग मनाउनु दशैं। ह्याप्पी दशैं सबैलाई। फेसबुकमा फोटो हाल्नुस्, फ्यामिली फोटो हाल्नुस्, टिका लगाएर फोटो हाल्नुस्, डान्स गरेको फोटो हाल्नुस्, पार्टी गरेको फोटो हाल्नुस्, तास खेलेको फोटो हाल्नुस् हैन? मलाई जलाउनुस् क्या। हामी टिका नलगाउने मान्छेहरूलाई, टिका लगाउन नपाएको मान्छेहरूलाई जलाउनलाई फोटो हाल्नुस्, भिडियो हाल्नुस्। दसैँका दक्षिणाहरू कति कमाइन्छ त्यो हाल्नुस्, हामीलाई जलाउनुस् क्या। हामी विदेशमा बस्ने मान्छेहरूलाई जलाउनुस्। हामीले पनि दसैँ मनाउन पाए हुन्थ्यो, टिका लगाउन पाए हुन्थ्यो भन्ने त लाग्छ, तर पनि दसैँ मान्न पाइँदैन, दसैँ मान्न सकिन्न, एक्लै भएर हो हैन, साथमा कोही पनि छैन। सो कसैले टिका लगाइदिन्छु भनेर पनि बोलाउँदैन, टिका लगाउन आउँछु भनेर पनि कोही पनि आउँदैन। सो यत्तिकै बितिरहेको छ, काम गयो आयो, फेरि पनि काम जानुपर्छ एकछिनमा। काम गरेरै दसैँ तिहार चाडपर्व भन्ने कुरा काममा गएरै बिताउने भयो हैन। धेरै वर्ष भइसक्यो हैन यस्तै गरेको। सो तपाईँहरू ह्याप्पी रहनुहोस्, खुसी रहनुहोस्, राम्रोसँग दसैँ मनाउनुहोस्, मामा घर जानुहोस्, माइजू घर जानुहोस् हैन, ससुराली जानुहोस्, बिहे गरेको मान्छेहरू ससुराली जानुहोस्, धेरै दक्षिणाहरू बटुल्नुहोस्, ब्याङ्क ब्यालेन्स धेरै बनाउनुहोस्, ब्याङ्क ब्यालेन्स धेरै बनाएर हैन पछि घर बनाउनुहोस्, दसैँका दक्षिणाले जग्गा किन्नुहोस्, राम्रोसँग प्रगति गर्नुहोस्। शुभकामना, ह्याप्पी दसैँ। फोटो चाहिँ हाल्न नबिर्सनु ल, फोटो है, फेसबुकमा फोटो चाहिँ हाल्न नबिर्सनु है, फेसबुकमा फोटो हाल्नुहोस् है। म चाहिँ यता खेतमा घुम्न आइरहेको छु हैन, खेततिर आइरहेको छु हैन। यता हाम्रो बसको खेतहरू छ हैन, खेतै खेत भएको ठाउँमा आइरहेको छु हैन। म चाहिँ यहाँ तरकारी बारी खेतहरू यहाँ टन्नै छ। माथि नस्पाती घारी छ हैन, माथि नस्पाती घारी हैन, त्यो नस्पाती घारी है नासी। म चाहिँ यसो घुम्न आइरहेको हैन, यसो फ्रेस हुनको लागि। यो दसैँको फोटोहरू यो फेसबुकमा टिकटकमा दसैँका फोटोहरू, यो दसैँका भिडियोहरू देखेर मलाई हल्का चित्त दुख्यो है, हल्का कस्तो कस्तो भयो हैन, मनमा कस्तो कस्तो भयो क्या हैन। सो म यसो बाहिर निस्केको हैन, यसो मुड फ्रेस गर्नको लागि यसो बाहिर निस्केको छु हैन। यो खेतबारी यता त्यता घुम्दैछु हैन, हेर्न सक्नुहुन्छ एकदम सही छ हैन, भ्यू एकदम राम्रो छ। जापानमा पनि खेती गरिँदैन हैन, गरिन्छ, मजाले गरिन्छ, खेती मजाले गरिन्छ, जापानमा खेती मजाले गरिन्छ, तर मोडर्न तरिकाले गरिन्छ है, एकदम एकदम मोडर्न प्रविधि एकदम राम्रो छ, खेती गर्ने तरिका एकदम राम्रो छ हैन। खेती नै नगर्ने भन्ने होइन, खेती गरेर पछि हटेको भन्ने हुँदैन हैन, खेती गरेर मान्छे पछि परेको भन्ने हुँदैन हैन। खेती गर्ने शैली, खेती गर्ने तरिका कस्तो छ त्यसमा डिपेन्ड हुन्छ। सो राम्रो तरिकाले खेती गर्यो भने राम्रोसँग आम्दानी हुन्छ हैन। एकदम राम्रो ठाउँ छ हैन। यसो मुड फ्रेस गर्नको लागि भए तापनि यसो बाहिर निस्किनु जरुरत छ हैन। रुममा मात्रै बसेर के गर्नु हैन, एकछिन हैन, कामबाट एकछिन छुट्टी हुने साथै, एकछिन टाइम हुने साथै बाहिर निस्किनुपर्छ, त्यसमै राम्रो हुन्छ हैन, मुड फ्रेस हुन्छ हैन। सो तपाईँहरू चाहिँ फोटो हाल्न चाहिँ नबिर्सनु है सर, फोटो हाल्नुहोस्, मजाले फोटो हाल्नुहोस् हैन, हामी हेर्न पाऊँ के। आफूले टिका नलगाए पनि हैन, आफूले दक्षिणा नपाए पनि, मामा घर जान नपाए पनि हैन, ससुराली जान नपाए पनि तपाईँहरू ससुराली जान नछुटाउनुहोस् होइन, टिका लगाउन नछुटाउनुहोस्, मामा घर जान नछुटाउनुहोस्, राम्रोसँग मनाउनुहोस् क्या। दसैँ भन्ने कुरा राम्रोसँग मनाउनुहोस्। ब्याङ्क ब्यालेन्स चाहिँ बब्बाल हुनुपर्छ है तपाईँको। ब्याङ्क ब्यालेन्स चाहिँ दसैँको दक्षिणाले बब्बाल बनाउनुहोस् क्या, घर जग्गा आओस् क्या मजाले होइन। राम्रोसँग मनाउनुहोस् है, दसैँ चाहिँ मनाउनु पर्छ होइन, एकदम राम्रोसँग मनाउनुहोस्। दसैँ नमनाए हुन्न, दसैँ मनाउनु पर्छ। वर्षमा एकचोटि आउने चाड होइन, राम्रोसँग मनाउनुहोस् होइन। म त यत्तिकै घुम्न आएको होइन, अब एकछिनपछि म काममा जान्छु होइन। दसैँ न तिहार खै के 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 होइन। अब फेसबुकमा फोटो हेरियो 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 होइन, भिडियो पनि हेरियो, प्रोग्रामको भिडियोहरू हेरियो यता त्यता होइन, सबै हेरियो। हल्का मन कस्तो कस्तो भयो क्या, मन खिन्न हुन्छ भन्छन् नि, हो त्यस्तै भयो होइन। अनि म पनि यसो बाहिर निस्केको क्या दसैँ मनाउनलाई, यसो बाहिर निस्केको, यता बाहिरी वातावरणहरू हेर्नको लागि, हरियालीहरू हेर्नको लागि बाहिर निस्केको होइन। यसो हरियालीहरू हेरेर, बाहिरी वातावरणहरू हेरेर, यी चराहरूको साउन्ड सुनेर यसो म पनि दसैँको फिलिङ लिँदैछु। वातावरणसँग, बाहिरी वातावरणसँग होइन घुलमिल गरेर दसैँको फिलिङ लिने नै छुट्टै हुन्छ होइन। सो रमाइरहेको छु होइन, एकदम राम्रो भइरहेको छ होइन। दसैँ भनेको यस्तै हो। दसैँ नमनाएको पनि 6 वर्ष हुन लाग्यो होइन, यत्तिकै चलिरहेछ काम, जाने आउने होइन, यत्तिकै चल्छ होइन दसैँ भन्ने कुरो। अर्को वर्ष पनि आउँछ। सो तपाईँहरू नेपालमा हुनुभएका या विदेशमा रहनुभएका सम्पूर्णमा ह्याप्पी दसैँ। राम्रोसँग मनाउनुहोस्, राम्रोसँग मनाउनुपर्छ दसैँ भन्ने कुरा होइन। अर्को वर्ष के हुन्छ के हुन्छ, मजाले मनाउनुहोस् के, मजाले मनाउनुहोस् होइन। न विदेश जानुपर्ने अवस्था पनि हुनसक्छ है तपाईँको, त्यस्तो नहोस् होइन। दसैँको बेला विदेश जाने अवस्था नहोस्, राम्रोसँग मनाउनुहोस्। ह्याप्पी दसैँ। यत्तिकै घुम्ने हो म त, यसो अलिकति टाइम हुन्छ त्यही घुम्ने हो होइन। एकछिनमा अब काम बिजी छ, एकछिनमा अब काममा जाने होइन, काममा गएर के के काम छ सबै गर्ने हो होइन, सब काम गर्ने हो क्या। काम भन्ने कुरा सानो ठुलो यता त्यता हुँदैन होइन, पैसा आउनु पऱ्यो क्या, पैसा आउनु पऱ्यो होइन, सब काम गर्ने हो क्या होइन। विदेशी लाइफ हो, रक मजाले मजाले काम गर्नुपर्छ होइन। यस्तै हो दसैँ भन्ने कुरा। पहिलेको वर्ष पनि आएको थियो, फेरि अर्को वर्ष पनि आउँछ होइन, यत्तिकै चलिरहन्छ क्या दसैँ। दसैँ यत्तिकै चलिरहन्छ। आफ्नो फ्यामिलीसँग भेट्न नपाउँदा अलिकति मन खिन्न हुन्छ होइन, सेलिब्रेट गर्न नपाउँदा पनि मन अलिकति कस्तो कस्तो हुन्छ होइन। तपाईँहरूलाई थाहा नै छ होइन, यो कुरा तपाईँहरूलाई सायद थाहा नै छ। विदेशी लाइफ भन्ने कुरा विदेशमा बस्नेलाई एकदम मजाले थाहा हुन्छ होइन। नेपालको माया जबकि विदेशमा बस्ने मान्छेहरूलाई एकदम लागेर आउँछ होइन, नेपालमा फर्क्यौँ फर्क्यौँ लाग्छ होइन। तर पनि बाध्यताले गर्दा नेपालमा फर्किन सकिन्न। कहिले कोरोना, कहिले कामबाट बिदा हुँदैन होइन, कम्पनीबाट बिदा हुँदैन, कहिले के हुन्छ कहिले के हुन्छ होइन। यत्तिकै रमाउने होइन। अब बाहिरी वातावरण, बाहिरी इन्भाइरोमेन्ट यता त्यता हेरेर रमाउने होइन, रमाइलो हुन्छ क्या, एकदम रमाइलो हुन्छ। अब अघिसम्म म रुममा थिएँ होइन, रुममा कस्तो कस्तो मुड भइरहेको थियो क्या, काममा नजाउँ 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 भइरहेको थियो। अब एकछिनपछि मेरो काम छ होइन, एकछिनपछिबाट मेरो काम छ होइन। अब यसो बाहिर निस्किसकेपछि त होइन मुड फ्रेस भयो नि त। अब यसो होइन बाहिरी हावा, बाहिरी यो हरियाली होइन हेरेपछि।
नै फुरुङ्ग हुन्छ नि त होइन, एकदम रमाइलो हुन्छ। त्यही भएर अब यति गरेपछि त काममा त मजाले काम गर्न सकिन्छ नि त होइन, काम त एकदम राम्रोसँग गर्न सकिन्छ होइन। काम एकदम बवाल गर्ने हो क्या। अब एकछिनपछि छिर्ने हो काममा होइन, राम्रोसँग गर्ने हो काम भन्ने कुरा। अब दसैँको यता त्यता अब कसले फोटो हाल्यो कसले के गर्यो भन्ने त्यो यादमा होइन कि होइन, कामलाई फोकस गर्ने हो कि कामलाई फोकस गर्ने हो होइन, कामलाई फोकस गरेर अगाडि बढ्ने हो होइन, अनि मात्रै पैसा आउँछ। काममा नगई पैसा आउँदैन होइन। दसैँको बिदा लिन त मन थियो, बिदा लिएर के गर्नु होइन, साथमा कोही पनि छैन, न साथी छ न आफन्त छन् न कोही छन्, के गरी मनाउनु त दसैँ? दसैँ मनाउनै पाउँदैन। दसैँ साथीहरू आफन्तहरू भए पो दसैँ होइन, एक्लो छु कामबाट नि किन बिदा लिनु होइन। अरू बेला अलि यसो बिदा मिलिरहेको हुन्छ होइन, कामबाट बिदा लिएर नि के गर्ने हो र होइन, एक्लै रुममा बस्नुपर्छ, झन् गाह्रो हुन्छ कि त्यो फोटो हेर्दा झन् गाह्रो हुन्छ होइन। फोटो फेसबुकतिरको फोटोहरू यता त्यता हुन्छ नि, अब टिका लगाएको, रमाइलो गरेको, खै के के गरेको होइन, मन कस्तो कस्तो हुन्छ। त्यो भएर यो दसैँको बिचमा चाहिँ बिजी रहेकै राम्रो क्या, बिजी भएकै राम्रो क्या। त्यही भएर काममा जाँदैछु म, काममा जानुपर्छ होइन, काममा नगएर कहाँबाट पैसा आउँछ त हो होइन। नेपालीलाई आफ्नो आफन्तलाई खुसी बनाउनको लागि भए पनि काममा जानुपर्छ, आफू पनि खुसी हुनुपर्छ होइन, होइन घर परिवारलाई पनि खुसी बनाउनु पर्यो, आफू पनि खुसी हुनु पर्यो। त्यो नै दसैँ हो, त्यो नै हाम्रो लागि दसैँ हो होइन। सबै खुसी हुनु नै हाम्रो लागि दसैँ हो। चाडपर्व आए जस्तै हुन्छ, सबै खुसियाली भएपछि होइन, घरमा खुसियाली यता त्यता भएपछि दसैँ आए जस्तै हुन्छ। हामी जहिले फर्के पनि, नेपालमा जहिले फर्के पनि त्यही दिन दसैँ हो कि होइन। अनि अर्को कुरा, कम्पनीबाट बिदा हुन्छ नि, जुन बिदा हुन्छ नि त्यो नै हाम्रो दसैँ हो क्या। जब बिदा हुन्छ त्यो नै हाम्रो दसैँ हो भन्ने सम्झिन्छ कि होइन। अब बस्न पाइन्छ, सुत्न पाइन्छ होइन, आफ्नो हुन्छ नि। अब कम्पनीमा त अब फिक्स काम हुन्छ नि, अब यो काम गर्ने ऊ काम गर्ने भन्ने हुन्छ नि त होइन। अब बिदा भएपछि त अब जे गरे पनि भयो नि त होइन, आफ्नो लाइफ होइन। त्यही हो, बिदा भएपछि चाहिँ दसैँ हो क्या, बिदाको दिन चाहिँ हाम्रो दसैँ हो होइन। त्यही भएर आज बिदा छैन, आज दसैँ होइन होइन। अब कुनै दिन बिदा हुन्छ, कुनै दिन बिदा हुन्छ, त्यो दिन दसैँ हो है। त्यो दिन चाहिँ मेरो दसैँ है, म दसैँ मनाउने हो। अब जे जे बनाउनु मन लाग्छ त्यो बनाउने होइन, जे खानु मन लाग्छ त्यो खाने होइन, बाहिर यसो निस्किने, भिडियोहरू बनाउने, रमाउने बाहिरी वातावरणमा होइन, त्यो नै दसैँ हो। सब्सक्राइब गर्न नछुटाउनु होला, सपोर्ट गर्नुहोस् होइन, मलाई सपोर्ट गरिदिनुहोस् होइन, सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् होइन। तपाईँहरूलाई अहिलेसम्म सब्सक्राइब गरिदिने सम्पूर्ण मेरो साथीहरू होइन, मेरो आफन्तहरू सम्पूर्णमा thank you है, सम्पूर्णमा thank you होइन, धन्यवाद। अझै पनि मलाई सपोर्टको खाँचो छ, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब, तपाईँको एक सब्सक्राइबले गर्दा मलाई धेरै राम्रो हुनेछ होइन, सब्सक्राइबहरू बढ्नेछन् होइन, एक एकले गर्दा धेरै हुनेछ होइन। सो यता त्यता गरेर होइन, सब्सक्राइबर जसरी पनि बढाइदिनुहोस्, सब्सक्राइबर गरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस् होइन। यहाँ माथि चाहिँ होइन रेलको बाटो छ होइन, रेलको लिक छ यो माथि होइन, रेलको लिक छ होइन। यो तल चाहिँ गाडी हिँड्ने सुरुङ भइहाल्यो होइन, यो चाहिँ गाडी हिँड्ने सुरुङ भइहाल्यो होइन। यहाँबाट यता आउँछ होइन, यता भनेको यो चाहिँ खेती गर्नको लागि होइन, यो धान रोप्ने यता त्यता सागसब्जीहरू रोप्ने ठाउँ हो होइन। यता आउने बाटो हो होइन। यता एकदम रमाइलो छ क्या, एकदम रमाइलो छ होइन। तपाईँलाई एउटा कुरो देखाउँछु म, भन्दिनँ, अहिले नदेखिन्छ त्यहाँ। यस्तै एकदम रमाइलो छ होइन, राम्रो छ क्या ठाउँ, एकदम राम्रो छ होइन। त्यही भएर नै होइन यसो बाहिर निस्केपछि होइन रमाइलो लाग्छ क्या, रमाइलो लाग्छ होइन। घर जान नपाए तापनि होइन, घर जान नपाए तापनि एकदम रमाइलो लाग्छ। यो भनेको चाहिँ 12 बजेको रिङ है, यो भनेको चाहिँ 12 बजेको बेल लाग्यो होइन, 12 बज्यो। सो गाइज ह्याप्पी दसैँ, राम्रोसँग मनाउनुहोस् होइन। दसैँ भन्ने कुरा राम्रोसँग मनाउनुपर्छ। Keep going, keep going. मलाई सपोर्ट गर्न नछुटाउनु होला, सपोर्ट गर्नुहोस्। तपाईँ रमाउनुहोस्, मलाई पनि रमाउन दिनुहोस् कि। म विदेशमा छु नि त, त्यही भएर मलाई पनि यस्तो एक सब्सक्राइबर एकले अर्कोलाई अर्कोले अर्कोलाई सपोर्ट गर्यो भने मात्रै मान्छे अघि बढ्छ होइन। एकले अर्काको खुट्टा तान्ने होइन कि, एकले अर्कालाई सपोर्ट गरेर अगाडि बढौँ होइन। एकले अर्काको खुट्टा तानेर के नै हुन्छ र, कोही मान्छे अघि बढ्न सक्दैन। सो सपोर्ट गर्न नछुटाउनुहोस्, सपोर्ट गर्नुहोस्। मैले गर्नुपर्ने सपोर्ट, मैले सक्ने सपोर्ट तपाईँहरूलाई गर्ने नै छु होइन। सपोर्ट गर्नुपर्छ, त्यसकै लागि मानिस हो होइन, होइन त्यसकै लागि मानिस भएर जन्मेको छौँ होइन। होइन, ह्याप्पी दसैँ, राम्रोसँग मनाउनुहोस्। लाइक गर्न नछुटाउनुहोस्, कमेन्ट गर्न नछुटाउनुहोस्, कमेन्ट बक्समा ह्याप्पी दसैँ भन्न नछुटाउनुहोस्। अनि खुसी हुन्छु क्या म होइन, अनि पो खुसी हुन्छु त क्या म। अनि तपाईँहरू चाहिँ पलाएर बस्दिने, न त कमेन्ट छ, न त सब्सक्राइब छ, न त लाइक छ होइन। हुन्छ नि त, अब अलिकति हुन्छ नि त होइन। सपोर्ट गरिदिनुहोस् न, सपोर्ट गरिदिनुहोस् क्या, सपोर्ट गरिदिनुहोस् क्या, सपोर्ट गर्नुपर्छ क्या, सपोर्ट गर्नुपर्छ। सपोर्ट नगरी हुन्न, एकले अर्कोलाई सपोर्ट नगरिकन कोही पनि अगाडि बढ्दैन। सो सपोर्ट गर्न नछुटाउनुहोस्, नछुट्नुहोस्, सपोर्ट गरिदिनुहोस्। दसैँ भन्ने कुरा यस्तै हो। अब काममा जाने हो होइन, काममा गएर दसैँ मनाउने हो क्या, काम गरेर दसैँ मनाउने, काम गरेर दसैँ मनाउने हो हामी। काम गर्नुपर्छ, काम गर्न छोड्नुहुन्न होइन। बिजी लाइफ नै एकदम राम्रो हुन्छ होइन। मान्छे बिजी रहन सिक्नुपर्छ, बिजी हुनुपर्छ, तर बिना काममा बिजी भएको पनि राम्रो हुन्न है फेरि होइन। टाइम वेस्ट नगर्नुहोस्, पैसा वेस्ट नगर्नुहोस्, ठिक ठाउँमा पैसा लगानी लगाउनुहोस् होइन। बिजी हुने भनेर बिना काममा बिजी हुने पनि होइन। केही गरेर सफल हुनुहुन्छ भने होइन, सफल हुनको लागि बिजी हुनुहोस् होइन। केही काम गरेर सफल हुनको लागि बिजी हुनुहोस् है, त्यो नै एकदम राम्रो लाइफ हुन्छ होइन, सफल लाइफ हुन्छ होइन, होइन। सो गाइज टाइम वेस्ट नगर्नुहोस्, पैसा वेस्ट नगर्नुहोस्, एकदम राम्रोसँग जिउनुहोस्, खुसीका साथ जिउनुहोस्, एकदम रमाउनुहोस्। ह्याप्पी दसैँ। सब्सक्राइब गर्न नछुटाउनुहोस्, सब्सक्राइब चाहिँ गरिदिनुहोस् है, सब्सक्राइब गरिदिनुहोस् होइन। सब्सक्राइब गरिदिनु भयो भने एकदम राम्रो हुन्छ क्या, म खुसी हुन्छु क्या, मलाई दसैँ आएको जस्तो हुन्छ क्या, सब्सक्राइबर बढ्यो कि मलाई दसैँ आयो कि होइन। सो मेरो पनि दसैँ मलाई पनि मान्न दिनुहोस्। So thank you guys, thank you. आजलाई यति नै होइन, फेरि अर्को भ्लग लिएर आउनेछु, अर्को भ्लग लिएर आउनेछु। वेटिङमा रहनुहोला, धेरै वेटिङ गराउँदिनँ तपाईँहरूलाई। ल thank you guys, thank you.